फेवातालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झालाला। नमस्ते, म नवगायक मिलन परियार। तपाईहरु हेर्दै हुनुहुन्छ मेरो कन्काई टिभी र यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर रातो बेल आइकनलाई पनि बजाइदिनु होला। म बाँचेकै तिमीसँग माया लाउन हो, नयाँ नौलो यो सुनौलो सपना सजाए, एउटै बाटो तिमी मेरो बाँकी सबै बारे हो। डेरा मनको एक्लो जीवनको मेरो बारे उनले सोधे मर्यो भन्दिनु मेरो बारे, उनले सोधे मर्यो भन्दिनु। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। डुएट गर्ने त मन भइहाल्छ नि।
हेर्ने छैन।
अब मलाई एउटा नेपालमा भनौँ न म्युजिक इन्डस्ट्रिजमा चाहिँ एउटा प्लेब्याक सिङ्गरको रूपमा आफूलाई चिनाउन चाहन्छु होइन। ग म ग म ग सा ग म द नि द ग म ग म ग सा ग म द नि द धनि नि ध सा सा नि सा सा धनि नि ध सा सा धनि ध सा नि सा धनि सा ग सा नि ध नि ध म ग म ध नि सा नि ध नि ध म ग म ग। आ पिउँदिन भन्दा भन्दै पिलायो साथीले। त्यही हो होइन। अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला होइन। अझै हामी जस्तो नवगायकहरूलाई अझै बढी माया गरिदिनु होला। हजुरहरूको मायाको एकदम खाँचो छ, धेरै माया गरिदिनु होला होइन। र बजारमा मेरो गीतहरू पनि बिस्तारै आउँदैछ र त्यो गीतलाई पनि एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
सब्स्क्राइब गर्नुहोस् मेरो कन्काई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्।
नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र पक्कै पनि आजको बसाइमा हामी सुन्दर हरैचा भनौँ देखि भित्र अलिकति थोरै भित्र आइपुगेका छौँ र पक्कै पनि यो दृश्यमा देखिराख्नु भएको छ हामीसँग मिलन परियार हुनुहुन्छ, यहाँहरूकै चिर परिचित व्यक्ति हुनुहुन्छ। कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन होला। नचिन्ने हाम्रो दर्शकहरूको लागि म भन्न चाहन्छु, नेपाल आइडल सिजन 2 मा गएर आफ्नो प्रतिभा देखाएर टप 15 सम्म आफ्नो नाम निकालेर बस्नुभएको छ। उहाँ हुनुहुन्छ आजको हाम्रो कार्यक्रमको बसाइमा। म उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद साथी है। र जति पनि यो च्यानल हेरेर बस्नुहुने दर्शक श्रोता लगायत मलाई चिन्नुहुने मेरा शुभचिन्तकदेखि लिएर सम्पूर्ण नेपालीमा नै नमस्ते भन्न चाहन्छु।
के छ मिलनजी, अहिले केमा व्यस्त हुनुहुन्छ?
गीत सङ्गीतमै व्यस्त छु भन्नुपर्छ।
गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ है।
हजुर,
सुरुमै हाम्रो दर्शकहरूको लागि एउटा गीत तपाईँको तर्फबाट जाओस् न त।
भर्खरै रिलिज गर्न लागिरहेको गीत सुनाउन चाहन्छु। ज्यानको माया छ दायाँ बायाँ, आदरणीय दाई हरि घिसिङ दाईले शब्द सङ्गीत गर्नुभएको गीत हो। भर्खर भर्खरै रेकर्डिङ सकेको छ। चाँडै नै यसको भिडियो लन्च गर्दैछौँ हामी। आशा छ हजुरहरू सम्पूर्णले मन पराइदिनु हुनेछ र सदा चाहिँ माया गरिदिनु हुनेछ। ज्यानको माया छ दायाँ बायाँ, ज्यानको माया छ दायाँ बायाँ, बरसँगै कान्छी पिपलु बसेको, झल्को आउँछ झलझली आँखामा, झल्को आउँछ झलझली आँखामा, माया तिमीले कान्छी क्या मिठो हाँसेको। Thank you.
के पक्कै पनि एकदमै राम्रो गीत छ, तपाईँकै आवाजमा रेकर्ड भएको गीत हो यो।
हजुर हजुर, मेरो आवाजमा रेकर्ड भएको गीत।
यसको भिडियो के सार्वजनिक गरिसक्नु भएको छ?
यसको भर्खर सुट हुँदैछ है, र चाँडै नै भनौँ न चाँडै नै आउँदैछ बजारमा।
हजुर,
आशा छ हजुरहरूले सबैजनाले माया गरिदिनु हुनेछ।
भनेपछि मिलन परियार गीत सङ्गीतको क्षेत्रबाट टाढा चाहिँ हुनुभएको छैन अहिले।
होइन, टाढा त हुनै सकिँदैन नि, भित्रबाट नै म्युजिक भरिएको छ भनौँ न।
ओके, अनि यसको लागि फ्यामिली सपोर्टहरू के कस्तो छ तपाईँकोमा?
फ्यामिली सपोर्ट त छ नै भन्नुपर्छ होइन। अब त्यही हो, फ्यामिली सपोर्ट छ, अब आर्थिक रूपमा चाहिँ छैन होइन। त्यो चाहिँ अब घरको आफ्नो अवस्थाको कारणले पनि हुन्छ होइन।
हजुर
ठिकै छ, स्ट्रगल गरिरहेको छु होइन। दुःख सुख परिस्थितिहरू धेरै नै आउँदो रहेछन् होइन, तर पनि सङ्घर्ष गर्दै अगाडि बढिरहेको छु भनौँ न।
हजुर। अब अलिकति कुरा जोडौँ नेपाल आइडलकै बारेमा कुरा जोडौँ होइन।
हजुर।
नेपाल आइडलमा चाहिँ मिलन परियार कुन गीतबाट परिचित हुनुहुन्थ्यो?
नेपाल आइडलमा भनौँ न, मलाई चाहिँ जहाँसम्म लाग्छ, मलाई सबैजनाले मन पराउनु भएको भनेको चाहिँ आदरणीय दाई ताराप्रकाश लिम्बू र तारा दिपा लामा दिदीले गाउनुभएको गीत भनौँ न, वीर विक्रम मुभीबाट रहेको गीत सारे सारे भन्ने गीत, त्यो गीतबाट चाहिँ अलिकति म कतै कतै देखा पर्न थालेको थिएँ भनौँ न।
ओके, एकचोटि हाम्रो सम्पूर्ण दर्शक जुन यो भिडियो हेरेर बसिराख्नु भएको छ उहाँहरूको लागि तपाईँलाई नेपाल आइडलमा चिनिने गीत थोरै सुनाइदिनुहोस् न।
ओके, सुकाउनु होला है। नयाँ नौलो यो सुनौलो सपना सजाए, एउटै बाटो तिमी मेरो बाँकी सबै बारे हो। डेरा मनको एक्लो जीवनको थोरै खुसी सुनापनको दूरसम्म पुग्ने सारे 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 त्यतै सारे हो, सारे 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 त्यतै सारे। Thank you.
Okay, पक्कै पनि तपाईँको स्वर त जादुमय छ भनेर हामीले मात्रै नभएर सम्पूर्ण दर्शकहरूले पनि थाहा पाइसक्नुभयो होला। अनि तपाईँले चाहिँ अब धेरै दर्शकहरूलाई लाग्न सक्छ होइन, यति राम्रो गीतहरू गाउनुहुन्छ, सङ्गीत क्लासहरू चाहिँ कतिको एटेन्ड गर्दै हुनुहुन्छ?
मैले म्युजिक क्लास नै लिएर गुरुहरूसँगै बसेर सिक्ने मौका चाहिँ पाएको थिइनँ होइन।
हजुर,
त्यो पनि नेपाल आइडलमा जब म पुगेँ त्यो चाहिँ मलाई नेपाल आइडल मार्फत नै मिलेको होइन। आदरणीय गुरु इन्द्र आरपी गुरुले सिकाउनु भएको हो। धेरै कुराहरू मैले जान्ने मौका पाएँ। र भनौँ न सानै हुँदाखेरि मलाई थाहा छ पूर्वाञ्चल सङ्गीत विद्यालयमा गणेश रिजाल भन्ने सर हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ। र उहाँले नै सिकाउनुहुन्थ्यो भनौँ न। अनि आफ्नो तरिकाले चाहिँ धेरै सिकिरहेको छु, म्युजिक क्लास नै लिएर चाहिँ गर्न पाइरहेको छैन त्यो।
भनेपछि आफ्नै व्यक्तिगत प्र्याक्टिसबाट यतिसम्म हुनुहुन्छ है।
हजुर हजुर।
तपाईँको मनपर्ने फेभरेट सिङ्गर?
त्यो मैले प्रत्येक इन्टरभ्यूहरूमा भन्ने गरेको छु है, सबैजनाको चाहिँ एउटा आइडल मान्नुहुन्छ सबैजनाले होइन।
हजुर हजुर
मैले चाहिँ फलो गरेको सिङ्गरहरू र मैले मानेको आइडलहरू भनेको दुईजना हुनुहुन्छ नेपालमा।
हजुर
आदरणीय दाई शिव परियार दाईलाई धेरै मान्छु है, र कमल खत्री दाईलाई पनि मान्छु है।
हजुर।
उहाँहरूलाई नै फलो गरेर भनौँ न यहाँसम्म पुगिरहेको छु।
भनेपछि शिव परियार दाई र कमल खत्री दाई तपाईँको आइडल हुनुहुन्छ है।
हजुर हजुर
उहाँहरूको अब दुवैजनाको आइडल भएपछि पक्कै पनि उहाँलाई फलो गरेपछि उहाँहरूको गीत त तपाईँले गाउनुहुन्छ भनेर हाम्रो दर्शकहरूले अनुमान गरिसक्नु भएको छ।
हजुर हजुर।
दुवैजनाको गीत एकैचोटिमा जाओस् न।
म एकैचोटिमा है, ठिकै छ
सुरुमा शिव दाईको जाओस्, त्यो पछाडि कमल दाईको।
ठिकै छ। शिव दाईको मैले नेपाल आइडल सिजन 2 मा अडिसनमा गाएको गीत सुनाउन चाहन्छु।
काउन्ट डाउन गरौँ।
ला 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 हो ला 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 मेरो बारे उनले सोधे मर्यो भन्दिनु मेरो बारे, उनले सोधे मर्यो भन्दिनु, मर्ने बेला तिम्रो खोजी गर्यो हो भन्दिनु मेरो बारे। Thank you.
Okay, पक्कै पनि शिव दाईको गीत।
हजुर।
अब कमल दाईको गीत पनि हाम्रो कतिपय फ्यानहरू पनि कमल दाईको पनि हुनुहुन्छ होला यो भिडियो हेरेर बस्नुभएको, उहाँहरूको लागि।
ओके, कमल दाईको गीत चाहिँ भनौँ न मैले धेरै नै गाइराख्ने गीत म सुनाउन चाहन्छु। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलाले हुन्छ रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you.
Okay, पक्कै पनि एकदमै मिठो स्वरले हामीलाई उहाँले गीत गाएर सुनाइसक्नु भएको छ। यो भिडियो हेरिसकेपछि उहाँको स्वर कस्तो लाग्छ पक्कै पनि यहाँले प्रतिक्रिया दिन भने चाहिँ नभुल्नु होला। कमेन्ट बक्समा गएर के छ सुधार्नुपर्ने कुराहरू, उहाँको के कस्तो लाग्छ, राम्रो छ भने राम्रो, के सुधार्नुपर्ने ठाउँमा सुधार्नुपर्ने कुराहरू लेखिदिनु होला। र पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि हामीले अपलोड गरेको हरेक भिडियोहरू यहाँहरूमाझसम्म पुगोस् भन्दै म फेरि कुराकानीतर्फै जान चाहन्छु। हाम्रो मेलबाट त भइसक्यो होइन, अब फिमेल चाहिँ को मनपर्छ तपाईँलाई? फिमेल सिङ्गर
फिमेल सिङ्गर भन्दाखेरि चाहिँ मलाई अब धेरै हुनुहुन्छ भनौँ न, अझै मलाई अब ज्यादा जस्तो मनपर्ने भनेको चाहिँ मलाई आस्था राउत मनपर्छ धेरै।
आफूलाई मनपर्ने? आस्था राउत मनपर्छ है।
धेरै एकदम धेरै मनपर्छ मलाई।
अहिले तपाईँको गीत कस्तो सिङ्गल गीत रेकर्ड भइरहेछ कि डुएट भइरहेछ कि?
मेरो गीतहरू सिङ्गल नै भइरहेछ अहिलेसम्म भनौँ न, अब डुएट गर्ने प्लानहरू चाहिँ छ होइन अहिलेसम्म।
हजुर,
अब भनौँ न सहयात्री भेटेको छुइनँ भनौँ न, कि कसरी भन्नु अब।
सहयात्री भेट्नु भएको छैन। यति हाम्रो अहिले भर्खरै अहिले भाइरल हुनुहुन्छ होइन, इन्स्टाको फोटोबाट पनि भाइरल हुनुभएको थियो, एलिना चौहान चिन्नुहुन्छ होला।
हजुर हजुर।
उहाँ र तपाईँको एउटा गीत चाहिँ हाम्रो सम्पूर्णले दर्शकहरूले सुन्न पाउँदाखेरि चाहिँ कस्तो होला त? डुएट गरेर कस्तो होला?
अब त्यो त सोच्नै पर्छ एकचोटि होइन, अब
के मिलनजीलाई चाहिँ मन छ कि छैन डुएट गर्ने एलिनासँग?
कस्तो हुन्छ के हुन्छ है। डुएट गर्ने त मन भइहाल्छ नि। अब मलाई एउटा नेपालमा भनौँ न म्युजिक इन्डस्ट्रिजमा चाहिँ एउटा प्लेब्याक सिङ्गरको रूपमा आफूलाई चिनाउन चाहन्छु होइन, अनि डुएट गर्दा झन् राम्रो हुन्छ नि त।
हजुर, भनेपछि कसैले अफर गरेर एलिनाजी र तपाईँको चाहिँ मिलन परियारको चाहिँ डुएट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ नाइ चाहिँ भन्नुहुन्न,
एकदम एकदम
दुईजना आफू आफूमा चलेकै हुनुहुन्छ होइन,
भाग्यमानी ठान्ने छु मैले आफूलाई।
भाग्य भने ठान्नुहुन्छ।
हजुर।
फेरि पनि अर्को एउटा गीत सुन्ने बेला भइसकेको छ, किनभने दर्शकहरूले कुराकानी त हेर्नुहुन्छ र साथसाथै कुराकानी साथै प्रतिभालाई चाहिँ अलिक धेरै रुचाउनुहुन्छ, त्यही भएर अर्को एउटा गीत तपाईँको तर्फबाट आज फेरि भन्ने गीत।
ओके, मैले नेपाल आइडल सिजन 2मै गाएको गीत हो यो। वाइल्ड कार्ड इन्ट्री हुँदाखेरि मैले गाएको थिएँ गीत। ग म ग म ग सा ग म द नि द ग म ग म ग सा ग म द नि द ध नि नि ध सा सा नि सा सा ध नि नि ध सा सा ध नि ध सा नि सा ध नि सा ग सा नि ध नि ध म ग म ध नि सा नि ध नि ध म ग म ग। आज फेरि आज फेरि आज फेरि निष्ठुरीको घात सम्झिरो, सँगसँगै बिताएका सँगसँगै बिताएका रात सम्झिरो, आज फेरि आज फेरि।
पक्कै पनि उयो व्यक्तिगत रूपमा चाहिँ सङ्गीत सिकेको छैन भन्नुहुन्छ, यस्तो दामी गीत गाउनुहुन्छ हाम्रो दर्शकहरूलाई, दर्शकहरू झुकिनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
होइन, अब भनौँ न अहिलेसम्म लिन पाएको छैन, लिइ नै राखेको छु भन्नुपर्छ होइन। मैले लिएको छुइनँ भन्नु चाहिँ मिल्दैन, किनभने आफ्नै तरिकाले अग्रज अब मभन्दा सिनियर दाईहरूसँग अलिक भनौँ न धेरै अगाडि हुनुभएको दाईहरूसँग मैले यसो सल्लाह सुझाव लिएर गरिरहेको छु भनौँ न, उहाँहरूबाट सिक्ने राखेको छु।
तर आफ्नै तरिकाबाट आफ्नै प्र्याक्टिसबाट। नेपाल आइडल सिजन 2बाट भाइरल हुनुभएको थियो होइन, त्यतिखेर चाहिँ तपाईँलाई अफियरहरू चाहिँ कति आउने गर्थ्यो,
त्यस्तो त छैन नै भन्नुपर्छ।
प्रपोजहरू?
आउँदैन थियो। गर्लफ्रेन्ड अहिलेसम्म छ कि छैन?
गर्लफ्रेन्ड छैन नै भनौँ न।
अहिले हालसालमा चाहिँ बनाउने योजनाहरू,
हजुर, अब त्यो बिस्तारै हेरौँ के हुन्छ।
सुरुमा करियर बनाउने अनि गर्लफ्रेन्ड बनाउने सोच छ मिलनजीको भनेपछि मैले थाहा पाइसकेँ।
हजुर हजुर हजुर।
भनेपछि अब भावी योजनाहरूमा चाहिँ के के छ तपाईँको?
मैले अहिले चाहिँ हाल चाहिँ मैले म्युजिक बाहेक अरू केही पनि सोचेको छुइनँ। अब पछि हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, के हुन्छ।
भनेपछि म्युजिक क्षेत्रलाई नै आफ्नो लक्ष्य बनाएर निरन्तर पाइला चालिराख्नुहुन्छ।
एकदम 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 एकदम।
लगभग लगभग हामी कुराकानीको अन्त्य अन्त्यमा आइपुगेका छौँ। अन्तिममा एउटा तपाईँलाई मनपर्ने, तपाईँको आफूले गाएको आफूलाई मनपर्ने फेभरेट गीत कुनै होला?
गीत आफूले गाउने त अब मलाई मनपर्ने दाइहरू सरहरूको गाइरहेको छु होइन, उहाँहरूको गीत मलाई सबै नै मनपर्छ भन्नुपर्छ होइन।
तपाईँले आफूले लागेको, अब दर्शकहरूले, धेरै दर्शकहरूले पनि रुचाएको गीत स्टेजमा गाउँदा।
म भनौँ न अब मलाई आदरणीय दाइ विक्रम धिमाल र विमल ढुङ्गेल दाइले एकदम धेरै ठुलो गुण लाउनु भएको छ होइन।
हजुर
मैले त्यस्तो थियो कि मैले म्युजिकमा अब मेरो केही हुँदैन भनेर भनौँ न, मैले म्युजिक नै छोड्ने अवस्था पनि भइसकेको थियो। त्यतिखेर मलाई दाइहरूले धेरै सम्झाइ बुझाइ गरेर यो लाइनमा अब भनौँ न धेरै ठाउँ डोर्याउनु भयो होइन।
हजुर,
अनि उहाँहरूसँग नै अब धेरै ठाउँ डुलेँ, उहाँलाई पनि धेरै धेरै thank you so much होइन। अनि मलाई सबैजनाले मन पराउनु भएको गीत चाहिँ दाइ भनौँ न आदरणीय दाइ शिव परियार दाइकै गीतबाट म भनौँ न यताउति चलेँ, सबैतिर मलाई बोलाउनु भयो। अनि म्युजिकमा इन्ट्रेस्ट पनि लाग्न थाल्यो धेरै होइन। पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले भन्ने गीतले चाहिँ एकदम मलाई भनौँ न हौसला भित्रैबाट म पनि केही गर्नु सक्ने रहेछु, गाउन सक्ने रहेछु। आशा छ मन पराइदिनुहुन्छ है। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। Thank you.
Okay, पक्कै पनि एकदमै मिठो स्वरमा आफ्नो गीत प्रस्तुत गरिसक्नु भएको छ। अब हामी पनि कार्यक्रमबाट बिदा हुने बेला भइसकेको यहाँलाई म जानकारी गराउन चाहन्छु। जानुभन्दा अगाडि मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लाग्ने कुराहरू छ भने पक्कै पनि हाम्रो दर्शकहरूलाई भन्न सक्नुहुन्छ।
एकदमै है, छुटाउनु त अब त्यही हो होइन। अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला होइन, अझै हामी जस्तो नव गायकहरूलाई अझै बढी माया गरिदिनु होला। हजुरहरूको मायाको एकदम खाँचो छ, धेरै माया गरिदिनु होला होइन। र बजारमा मेरो गीतहरू पनि बिस्तारै आउँदैछ र त्यो गीतलाई पनि एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
Thank you sir.
Okay, आजको बसाइबाट म पनि बिदा हुने बेला भइसकेको छ। बिदा माग्नुभन्दा अगाडि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मन पराउनु भएको छ होला सायद सबैले। यहाँलाई के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै आजको बसाइबाट म गणेश भट्टराई बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त नमस्ते।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। आहा, माया गर्ने मुटुले हो निधारले होइन। नसालु आँखाले मलाई गोली हान्यौ, तर्किएर जान खोजे बोलिहाल्यौ, आँखैबाट के छ खबर सोधिहाल्यौ, क्याल क्याल गर्दा गर्दै मोहनी लायौ मलाई गोली हान्यौ, ओ ओ ओ गोली हान्यौ, ओ ओ ओ गोली हान्यौ, ना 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 गोली हान्यौ।
म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन। सुरुमा गाउन धड्कनको तालमा, आऊ हामी गुनगुनाउन। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। फेवा तालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झलला। नमस्ते, म नवगायक मिलन परियार। तपाईहरु हेर्दै हुनुहुन्छ मेरो कन्काई टिभी र यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर रातो बेल आइकनलाई पनि बजाइदिनु होला।